मेरो यो अर्कोमा त हराएछ, यो नै क्यामेरै पो आएन। खै क्यामेरा। हो अँ। वीरेन सिंह राजवंशी।
आमामा।
ए नारायण
यो चाहिने के अरे त्यो ऊ हाने।
हो अँ, यो चाहिँ ठ्याक्कै
हजुर।
बाटो यही हो, यी पुरानो बाटो यो हो।
ए हजुर
अब यही बाटोमा अब डाक बोकेर हिँड्दै गर्दा यहीँ आइपुग्दाखेरि चाहिँ त्यहाँ लाइन लगाएर
हजुर हजुर हजुर।
देख्ने मान्छे चाहिँ अब अहिले बित्नुभयो हुनुहुन्छ।
यही पाँचवटा रुखमा होइन त?
हो, यही पाँचवटा रुखमा।
ए यसो हजुरको नाम भनिदिनु न मलाई।
मेरो नाम देवी प्रसाद आचार्य, मिक्लाजुङ गाउँपालिका अध्यक्ष, मोरङ।
हजुर, यहाँको अध्यक्ष। हजुर।
अहिले हामी यहाँ सुखानी शहीद पार्कभित्र छौँ र यहाँ चाहिँ 2028 सालमा हाम्रा 5जना कमरेडहरूको विभत्स रूपले हत्या गरिएको ठाउँ यो सुखानी इलाम हो।
हजुर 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 हजुर। यही यिनै रुखहरूमा त होइन?
यिनै रुखहरूको लाइन लगाएर उहाँहरूको हत्या गरिएको थियो भन्ने कुरा चाहिँ प्रत्यक्षदर्शीबाट हामीले थाहा पाएका छौँ।
हजुर हजुर हजुर। हो। अनि हजुरले अहिले बाटोमा एउटा प्रसङ्ग निकाल्नु भएको थियो, के हो अरे उहाँको नाम? सबै देख्ने जुन।
ए देख्ने मान्छे चाहिँ कुबेर प्रसाद बास्तोला।
हजुर हजुर। ए बास्तोला।
कुबेर प्रसाद बास्तोला जो तत्कालीन उहाँ चाहिँ हुलाकमा काम गर्नुहुँदो रहेछ।
हजुर हजुर
उहाँ चाहिँ डाक लिएर आउँदै गर्दा यहाँ त्यो अवस्था उहाँले देखेको कुरा व्यक्त गर्नुभएको थियो, तर अहिले उहाँ हुनुहुन्न, अहिले जीवित हुनुहुन्न।
हजुर। देख्नुभयो त्यो बेलामा होइन? देख्नु। हजुर। उहाँ अहिले जीवित हुनुहुन्न उहाँ? ए हामी आज यो सुखानीको जङ्गलमा शहीदहरूलाई, यो नेत्र घिमिरे जति लगायतका शहीदहरूलाई चाहिँ नि, वीरेन्द्र राजवंशीहरूलाई चाहिँ नि फाँसी दिएको अथवा हत्या गरेको तत्कालीन पञ्चायत सरकारले 2029 11/21 लेखेको छ यहाँ। उहाँहरूलाई यही उसमा ल्याएर हत्या गरिएको रहेछ। आज यो चाहिँ नि एउटा ऐतिहासिक स्थल, आदरणीय शहीदहरूको ऐतिहासिक स्थल चाहिँ हेर्ने अवलोकन गर्ने मौका पाइयो।
हो, यति नै हो अहिलेसम्म बनाएको संरचना भनेको।
यहाँ।